स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमलाई समेट्ने कोसिस गरेका छौँ। सुदूरपश्चिम यति बेला तातिरहेको छ, आन्दोलन भइरहेको छ सुदूरपश्चिममा, अखण्ड सुदूरपश्चिमको नारासहित। के हो त यो अखण्ड सुदूरपश्चिम आखिर किन र अखण्ड सुदूरपश्चिमलाई खण्डित किन पार्न खोजियो, यी यावत विषयमा र हामीले कसरी यी समाधान, यी समस्यालाई, यो अहिलेको सुदूरपश्चिमसँग रिलेटेड यो समस्यालाई कसरी समाधान गर्न सक्छौँ, यस विषयमा आज हामीले केन्द्रित भएका छौँ। र यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गोकर्ण भट्ट, सदस्य अखण्ड सुदूरपश्चिम वार्ता समिति। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गोकर्णजी, स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा।
धन्यवाद।
आइपुग्नु भयो नि त हिजो।
आइपुग्यो।
के छ अब आज तपाईँहरू वार्तामा प्रस्तुत हुँदै हुनुहुन्छ। सुदूरपश्चिम निकै नै हामीहरूले लगभग एउटा चाहिँ सोझो रिजनको रूपमा हेरेर आएका थियौँ। आजसम्म कुनै पनि त्यस्तो किसिमको कुनै पनि किसिमको घटनाहरू घटेको थिएन। आज आएर 16 दिन भइसक्यो। 19 दिनको जनआन्दोलनले केही न केही लिएर आएको थियो, राजतन्त्र उलटपुलट भएको थियो भन्दाखेरि यसले यो आन्दोलन 16 दिन किन
यो आन्दोलनले एउटा यस्तो यो आन्दोलनले यस्तो चाहिँ उ गरेको छ।
के लिएर आउँछ?
हेर्नुहोस्, अहिले तपाईँहरूले हिजो यो मिडियामा पनि देख्नु पर्ला, धनगढीको लाखौँ लाख मान्छेहरू सुदूरपश्चिमलाई विखण्डन गर्नु हुँदैन, यसको इतिहासलाई अध्ययन गर्नुपर्छ। सुदूरपश्चिमको इतिहास भनेको आजको होइन, डोटेली राजाको जुन युग थियो त्यहाँदेखि अखण्ड रूपमा एउटा सांस्कृतिक रूपमा एउटा सामाजिक रूपमा जुन सद्भाव थियो त्यसलाई एउटा विभाजन गर्ने दुष्प्रयास गरिएको छ। त्यसका विरुद्ध सुदूरपश्चिमेली जनताहरू जागरुक भएर एउटा आन्दोलनमा होमिनु परेको छ।
स्वतःस्फूर्त रूपमै हो यो?
यो स्वतःस्फूर्त रूपमा हो र यसलाई अब नेतृत्व गर्ने समाजका विभिन्न व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू पनि लागि परेका छौँ हामीहरू।
सबैजना मिलेर यो 16 दिन,
सबैजना मिलेर।
यति लामो समय किन लाग्यो? 16 दिनसम्म राज्य पक्षबाट कुनै पनि किसिमको त्यस्तो एड्रेस नभएको हो के हो?
बिल्कुलै हो, राज्यले सुन्दै सुनेन, 11औं दिन 12औं दिन 12औं दिन आएर बल्ल चाहिँ वार्तामा आउनु
तर एकताका तपाईँले वार्तामा आउनको लागि भन्दाखेरि पनि सुदूरपश्चिमवासी आफै नै होइन, सरकार हामी काठमाडौँ आएर चाहिँ वार्ता गर्दैनौँ, उतै आउनुपर्छ भन्ने जस्तो कुरा पनि त भएको थियो नि, होइन?
हो। अमूर्त रूपमा चाहिँ प्रधानमन्त्रीले वार्ताको आह्वान गर्नुभएको थियो सुरुमा, तर उहाँले वार्ता टोली पनि बनाउनु भएको थिएन। खालि वार्ताको आह्वान गरेर कोसँग वार्ता गर्ने, कहाँ जाने भन्ने कुनै त्यो थिएन र त्यो भएको हुनाले यो खालि एउटा भ्रम दिनका लागि वार्ता आह्वान गरिएको हो भन्ने भएर हामीले सुदूरपश्चिममै वार्ता हुनुपर्छ। एउटा केही दुई चारजनाको समूहले आन्दोलन गर्दैमा पूर्वमा हामीले देखेका छौँ, विगतमा उहाँहरू चाहिँ जाने वार्ता टोली त्यहीँ जाने, तर यत्रो सुदूरपश्चिमको भावनालाई अपेक्षित गरेर राज्यले चाहिँ नसुने अवस्थामा 11, 11, 12 दिन हुँदा पनि नसुन्दा त्यसपछि त्यहाँका जनताहरू स्वतःस्फूर्त रूपमा राज्यप्रति आवेश भएर एउटा आक्रोशित भएर यदि वार्ता सरकारले गर्न चाहन्छ भने सुदूरपश्चिममा नै गरोस् न भन्ने माग राखेको हो।
हजुर, भनेपछि अब अहिले आएर चाहिँ तपाईँहरू यो वार्ता टोलीसँग वार्ताको लागि आउनुभएको छ।
हजुर,
भनेपछि आज तपाईँहरू कुन रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ यो वार्ता टोली सामु? किनभने दिउँसो बस्ने भन्ने कुरा आएको छ।
वार्ता हामी त हाम्रो एउटा माग मात्रै छ, अखण्ड सुदूरपश्चिम, सुदूरपश्चिमलाई विभाजन गर्नु हुँदैन, अरू अन्य माग हाम्रो कुनै छँदै छैन।
अखण्ड सुदूरपश्चिम, त्यसको लागि होमवर्क चाहिँ के कसरी अगाडि बढ्नु भएको छ तपाईँहरू?
होमवर्क हामीले गरेका छौँ, हामीले इतिहास, संस्कृति।
तर एउटा कुरा नि, इतिहास संस्कृतिलाई मात्रै हामीले त्यसरी चाहिँ जोड्नु मिल्छ र? किनभने अहिले आएर लगभग हाम्रो नयाँ नेपाल फर्मेसनको दौरानमा छौँ हामी। हरेक ठाउँमा चाहिँ हामीले चाहिँ लगभग अब प्रदेशहरू डिभाइड गरेर जानुपर्छ भन्ने कुराहरू आइरहेको छ, संघीयताको कुराहरू आइरहेको छ भन्दाखेरि अब अहिले तपाईँहरूले त्यही अब पुरानो चाहिँ राजाको पालोको कुराहरू लिएर, पुरानो संस्कृतिको कुरा लिएर, इतिहासको कुरा लिएर अखण्ड बनाइराख्नुपर्छ भनेर अगाडि बढ्नु कतिको जायज छ यो अहिलेको वर्तमान परिस्थितिमा, लोकतन्त्र गणतन्त्र आइसके पश्चात?
हेर्नुहोस्, यो नयाँ नेपाल बनाउने नाममा 100 भन्दा बढी नेपालमा जातिहरू छन्। जातीय राज्य दिएर के सम्भव छ त? भूगोल टुक्र्याएर मात्रै अधिकार हुन्छ र? राज्यको सङ्घीयतामा जानको लागि राज्यको विभाजन गर्न त सामर्थ्य र पहिचान हुनु पर्यो। कैलाली र कञ्चनपुर भनेको सुदूरपश्चिमको तपाईँको पहिचान र सामर्थ्य हो।
पहिचान र सामर्थ्य बिना सुदूरपश्चिम
भनेपछि अहिले के हामी जुन तरिकाले चाहिँ सङ्घीयताको कुरा गरिरहेको छौँ त्यो गलत हो, हामी यसरी जानै हुँदैन।
गलत हो एकदमै। यसरी जानु नै हुँदैन।
के हो त तपाईँहरूको विचार के हो त, कसरी जानुपर्छ? अन्यत्र पनि त ठाउँ छन्, अन्यत्र पनि त अब जस्तै अब नेवा राज्य भनिया छ अथवा अन्य कुनै त्यस्तो भनेर भनिया छ, प्रदेशहरू डिभाइड गरिया छ, त्यसलाई कसरी लान सकिन्छ त?
त्यसले त राज्यले सबैका उसलाई सम्बोधन गर्नु पर्यो, सबैका आवाजहरूलाई, इतिहासको अध्ययन गर्नु पर्यो, उत्पीडित जाति जनजातिहरूलाई विशेष अधिकारहरू दिनु पर्यो। न कि एउटा तपाईँ सुदूरपश्चिमकै कुरो गर्ने हो भने त्यहाँ थारूहरू 32% मात्रै छन् भने अन्य जाति 68% छ। 68%लाई सम्बोधन नगरिकन यहाँ सिधै यो विवाद भनेको चाहिँ जुन 10वटा प्रदेशभित्र थरवट भनेर कैलाली कञ्चनपुरलाई गाभियो, यो आन्दोलनको सुरुवात नै त्यहाँबाट सुरु भएको छ।
हजुर हजुर
त्यसकारण त्यसलाई सम्बोधन हुनु पर्यो। उहाँहरूलाई कसरी विशेषाधिकार दिइन्छ हो, उत्पीडित जाति जनजातिभित्र उहाँहरू पर्नुहुन्छ।
त्यही त अब हिजो भर्खरै लगभग अब धनगढीमा चाहिँ हिजो झडपको स्थिति सृजना भयो, झडप पनि भयो एक हिसाबले भन्ने हो भनेदेखि, यो किन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, यो झडप यो एउटा सामाजिक हामी जसरी बसेका थियौँ यो सामाजिक सद्भावलाई बिगार्न यो यहाँ त्यो भित्र हिजो विदेशी डलर खाने मान्छेहरूले नेतृत्व गरेका छन्। हामीले देखिरहेका छौँ हिजो मुक्त कमैयाका नाममा तिनीहरूले डलर खाए, कहिले कुन जातिको नाममा। त्यसले गर्दाखेरि सामाजिक सद्भाव बिगार्न तिनीहरूले चाहिँ यहाँ भूमिका खेलिरहेका छन्। हामी त हेर्नुहोस्, म कैलालीमा बसेको 45 वर्ष भयो, कहिले हाम्रो यो थारू पहाडी भन्ने यस्तो वैमनस्यता आपसमा थिएन।
हजुर
हामी त जहिले पनि मिलेर बसेका थियौँ, एक अर्काको बिचमा वल्लो घर पल्लो घर, सामाजिक सद्भाव थियो। त्यसलाई आज यसरी विभाजन गरिएको छ कि उनीहरू त पहाडीहरूलाई देख्नै चाहँदैनन्। अनि त्यसको नेतृत्व ठाउँ ठाउँमा एउटा सभासद भइसकेका मान्छेहरूले समेत गर्नु कतिको विडम्बना हो। के उहाँहरू चाहिँ त्यो थारू समुदायको मात्रै मत लिएर चाहिँ सभासद हुनुभएको त होइन। उहाँहरूको बोल्ने ठाउँ उहाँलाई त हामीले त संविधान बनाउन पठाएका थियौँ। उहाँ एउटा समुदायको नेतृत्व गरेर अहिले आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर।
एउटा सम्प्रदाय समुदाय बिचमा चाहिँ वैमनस्यता ल्याउने काम त उहाँहरूले गरिराख्नु भएको छ, हामीले त गरेका छैनौँ। हामी त अहिले पनि हाम्रो नारा तपाईँहरूले सुन्ने गर्नु भएकै छैन, थारू पहाडी भाइ भाइ, अखण्ड सुदूरपश्चिम विभाजन गर्न खोज्ने भाइ भाइ, त्यहाँको नारा नै त्यही छ।
तर थारूहरूको माग त छ नि आफ्नो ठाउँमा होइन, उनीहरूलाई पनि आफ्नो चाहिँ राज्य चाहियो भनेर माग गरिरहेका छन् उनीहरूले चाहिँ राख्न पाउने कि नपाउने त आफ्नो माग
माग राख्न पाउनुपर्छ, किनभने उनीहरू त्यो जाति पनि उत्पीडनमा परेको छ। उत्पीडनमा परेका जातिहरूले
तर तपाईँले नि अब अखण्ड सुदूरपश्चिमको पनि कुरा गरिरहनु भएको छ र सुदूरपश्चिमभित्रै थारू पनि पर्दछ भनेदेखि अब उहाँहरूको कुरालाई, उहाँहरूको मागलाई चाहिँ कसरी सम्बोधन गरेर लान सकिन्छ, त्यसमा चाहिँ तपाईँहरूको भूमिका के रहने र राज्य पक्षले कसरी हेर्ने?
अधिकार भनेको भूगोल टुक्र्याएर मात्रै अधिकार होइन, यहाँ त भूगोल टुक्र्याएर अधिकार माग्न खोजिएको छ। अधिकार त त्यहीँभित्र पनि त दिन सकिन्छ नि। हामी त उत्पीडनमा परेको जाति हो, थारू समुदायलाई अधिकार दिनुपर्छ भनिरहेका छौँ।
त्यही त कसरी त्यो अधिकार कसरी दिन सकिन्छ उनीहरूलाई?
त्यो अधिकार कसरी दिने भने त्यो राज्यले दिने हो, कसरी दिनुपर्छ भने
होइन, टेन्टेटिभ तपाईँहरूको पनि त प्लानिङ होला नि त। आज तपाईँहरू वार्तामा बस्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो हामी चाहिँ होमवर्क गरिरहेको छौँ, होमवर्ककै दौरानमा आउने कुरा हो नि त, किनभने थारू पनि त एक हिसाबले उनीहरू पनि त आन्दोलनमा उत्रिरहेका छन्, उनीहरूको पनि आफ्नो माग छ, उनीहरूको मागलाई पनि त सम्बोधन गर्नुपर्ने हुन्छ नि।
सम्बोधन गर्नुपर्छ, बिल्कुल गर्नुपर्छ।
अनि त्यो त तपाईँले राज्य पक्षलाई मात्रै छोडिदिने कुरा त आएन, किनभने आन्दोलन त तपाईँहरूको पनि हो, सुदूरपश्चिम अखण्ड रहनुपर्छ भन्ने।
हो, हामीले भनिरहेका छौँ त्यहाँ विभिन्न जाति जनजाति छ। हेर्नुहोस्, त्यहाँको चाहिँ पुरानो आदिवासी भनेको यहाँ राणा समुदाय हो, जो कि त्यो समुदाय त्यो भित्र परेको छैन। उनीहरूले पनि त्यो समुदायलाई छोडेका छन् नि त। हामी त भनिरहेका छौँ यहाँको पुरानो आदिवासी भनेको तपाईँको 15औं शताब्दीमा सुदूरपश्चिममा आएको भनेको राणा समुदाय हो।
हजुर।
आज उनीहरूले पनि आफ्नो पहिचान खोजिरहेका छन्। उनीहरूलाई चटक्क छोडेर त यो थारू समुदायले आफ्नो मात्रै पहिचान खोजेका छन्, आफ्नो मात्रै राज्य खोजेका छन्। खै त्यो राणा थारूको बोलिदिएको बारेमा उत्पीडित जाति दलित हो सुदूरपश्चिमको, उनीहरूको बारेमा बोलेको खै? महिला तपाईँको त्यस्तै तामाङ बस्तीहरू छ त्यहाँ हेर्नुहोस्, त्यहाँ मगर छ, उनीहरूको बारेमा बोलिदिएको खै त? हामी त सबैको अधिकारहरू सुनिश्चित हुनुपर्छ,
भनेपछि अब तपाईँहरूको अखण्ड सुदूरपश्चिमले चाहिँ यो सबै कुरालाई चाहिँ समेटेको छ।
सबैलाई समेटेको छ। हामीले सबैलाई समेटेर लैजानुपर्छ भनिरहेको छौँ। तर उहाँहरू खालि एक्लो थरवटको चाहिँ रटान लगाइरहनु भएको छ, भूगोल टुक्र्याएर चाहिँ अडियाल भइरहनु भएको
यो एउटा कुरा नि, अब तपाईँ पनि लगभग माओवादी पार्टीसँग एकदमै नजिक हुनुहुन्छ होइन?
छ। हजुर,
माओवादी पार्टीले दुई प्रदेशमा विभाजन गरेको छ, त्यस्तै गरेर अब योलाई चाहिँ प्रदेशमा छुट्याउनुपर्छ भन्ने कुरा उहाँहरूको लजिक के छ? तपाईँहरू सामु त्यो लजिक पनि त आयो होला नि, सुदूरपश्चिमलाई किन टुक्र्याउनुपर्छ?
उहाँहरूले लजिक पनि दिन सक्नु भएको छैन, उहाँहरूले बहस पनि गर्नु भएको छैन पार्टीभित्र। उहाँहरूले एक किसिमले चाहिँ यो परिस्थितिको सिर्जना गर्ने हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले सुदूरपश्चिमको इतिहासलाई बुझ्न सक्नु भएन, अध्ययन गर्न सक्नु भएन, सुदूरपश्चिमका
हचुवाको भरमा गर्नुभयो।
जनताको भावना बुझ्न सक्नु भएन। आज त्यो भएर सुदूरपश्चिममा नेकपा माओवादी जनताबाट अलग दिन पुगेको छ, जनता एकातिर पार्टी एकातिर भइरहेछ। यो कुरा उहाँले बुझ्नु जरुरी छ। सुदूरपश्चिमको जनताको भावनासँग खेलवाड गर्ने अधिकार
सुदूरपश्चिमका वासीहरू, सुदूरपश्चिमेलीहरू अब माओवादीप्रति वितृष्णा जाग्दैछ।
एकदम एकदम वितृष्णा जाग्दैछ यो कदमले। उहाँले राज्य पुनर्संरचना आयोगले त चितवनलाई पनि 3 ठाउँ टुक्रामा विभाजन गर्नुपर्छ भनेको थियो, उहाँले चितवनलाई किन राख्नु भएन त? चितवन चाहिँ सिँगै हुने अनि सुदूरपश्चिमवासीको भावनासँग खेलवाड गर्ने अधिकार पार्टी अध्यक्षलाई कसले दियो? उहाँले त्यो जवाब सुदूरपश्चिमका जनता सामु दिनु अनिवार्य छ। हामी त यो वार्तामा पनि त्यही कुरा राख्नेवाला छौँ। यो वार्ता टोली
भनेपछि यो पटक तपाईँहरू पार्टीको चेन अफ कमान्ड पनि नमान्ने?
हामी मान्दैनौँ। हाम्रो भावनासँग खेलवाड गरिएको छ। 12 वर्षको जनयुद्धमा सुदूरपश्चिमका जनताले जनयुद्धमा ठुलो बलिदान गरेका छन्। त्यो बलिदानलाई पनि बिर्सेर, इतिहासलाई पनि बिर्सेर हचुवाको भरमा पार्टी अध्यक्षले निर्णय गर्नुभएको छ। यसलाई हामी कुनै हालतमा मान्दैनौँ।
कम्युनिस्ट पार्टीको त फिलोसफी नै हो नि होइन र, चेन अफ कमान्ड मान्नुपर्छ भन्ने। यो पटक सुदूरपश्चिमले त्यो कुरालाई पनि समाप्तै पार्दै गयो।
होइन होइन, चेन अफ कमान्ड भने यस्तो हो, हेर्नुहोस्, कम्युनिस्ट पार्टीको सिद्धान्त, कम्युनिस्ट त जातीयताको आधारमा
नै त्यो त फिलोसफी पहिल्यैदेखि चलिआएको हो नि, कम्युनिस्ट पार्टीले चेन अफ कमान्डलाई जहिले पनि आत्मसात गर्दै अगाडि बढ्छ भन्ने त छ नि।
होइन, कम्युनिस्ट पार्टी नरहन गएपछि विश्वका शोषित पीडित एक हौँ भन्ने, अनि यहाँ चाहिँ जातीयका आधारमा राज्य विभाजन गर्ने, उहाँले कहाँ मान्नु भएको छ कम्युनिस्ट आदर्श? त्यो कम्युनिस्ट आदर्श हो जातीयताको आधारमा चाहिँ राज्य टुक्र्याउने। हामीले त अहिलेसम्म कुनै कम्युनिस्ट इतिहासमा देखेका छैनौँ, अनि कहाँ चेन अफ कमान्ड मान्ने कुरा आउँछ? उहाँले पार्टीभित्र कहिले बहसमा ल्याउनु भयो कुराहरू ल्याउनु भएको छैन। त्यस कारणले सुदूरपश्चिमका भावना, जनताका भावनासँग खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। पार्टी अध्यक्ष हुँदैमा सुदूरपश्चिमको भावनासँग खेलवाड गर्ने उहाँलाई अधिकार छैन। हामी त्यो मान्दै मान्दैनौँ।
भनेपछि यो सरकारको मूल्याङ्कन सुदूरपश्चिमवासीले अथवा तपाईँले कसरी गरिरहनु भएको छ?
यो सरकार भनेको निकम्मा सरकार हो, यसको कुनै हैसियत छैन। यसले मधेसी समुदायको बैशाखीमा टिकेको सरकार हो यो, म त सिधै भन्छु।
हजुर
आज सुदूरपश्चिममा आगो जलिरहेको छ, आगो बलिरहेको छ। हिजो मात्रै हेर्ने हो भने 50 जना चाहिँ घाइते भएका छन्, उपचारका लागि भारततिर लगिएको छ। तर सरकार अझै पनि संवेदनशील भएको छैन भने यो सरकारको के मूल्याङ्कन गर्ने? प्रधानमन्त्री त बालुवाटारमा बाँसुरी बजाएर बसिराख्नु भएको छ। उहाँलाई सुदूरपश्चिम जलेको पनि थाहा छैन, सुदूरपश्चिमको घाउले उहाँलाई कहीँ दुखेको पनि हुँदै अनुभव छैन। हिजोको जो विरासत थियो नि राज्य सञ्चालन गर्नेहरूको, त्यही विरासतबाट उहाँ आइराख्नु भएको छ।
हजुर हजुर
उहाँलाई कम्युनिस्टको सरकार भन्ने अनुभूतिसम्म पनि उहाँले दिन
नै हिजोकै विरासतकै कुरा तपाईँले उठाइरहनु भएको छ, किनभने हिजोदेखि हामीहरू अखण्ड सुदूरपश्चिम, सुदूरपश्चिम एक थियो, मध्यपश्चिम एक थियो, पश्चिमाञ्चल एक थियो, सेन्ट्रल डेभलपमेन्ट रिजन एउटा थियो भने यही नै धार तपाईँहरूले पनि त आज उठाइरहनु भएको छ नि। यसमा चेन्ज त यो सरकारले सायद ल्याउन खोजेको छ, लोकतन्त्र पछाडि ल्याउन खोजिएको छ नि होइन र?
होइन होइन होइन, त्यो हिजोको विरासत होइन हाम्रो। हामीले हिजोका हाम्रा चाहिँ सामाजिक सद्भावहरू, हाम्रा संस्कृतिहरू, हाम्रो भूगोलको पहिचानलाई लिएर नयाँ नेपाल बनाऊ भनेका छौँ। हिजोको विरासतलाई होइन, तर हाम्रो पहिचानै गुम्ने गरेर, हाम्रो भूगोलै टुक्रिने गरेर नयाँ नेपाल बन्न सक्दैन।
सुदूरपश्चिमलाई नि तपाईँले डिफाइन गर्नुहुँदाखेरि सुदूरपश्चिम विकसित छ या छैन,
सुदूरपश्चिम विकसित छैन। हेर्नुहोस्, सुदूरपश्चिमलाई राज्यको हेर्ने दृष्टिकोण 250 वर्षदेखि उत्पीडनमा राखेको छ।
के कारणले?
त्यसो भएर सिङ्गो सुदूरपश्चिम उत्पीडित छ। यहाँ कुनै जात जाति विशेष एउटा समुदाय मात्र उत्पीडित छैन।
तपाईँ विकास बजेटको कुरा गर्नुहोस् न, अहिलेका प्रधानमन्त्री अर्थमन्त्री हुँदाखेरि सुदूरपश्चिमलाई कति बजेट दिनुभएको थियो, त्यसबाट पनि मूल्याङ्कन गर्न सकिन्छ।
हजुर हजुर।
उहाँहरू नयाँ नेपालका कुरा गर्नुहुन्छ, विकास बजेट दिने बेला सुदूरपश्चिमलाई चाहिँ सौतेली व्यवहार गर्ने हिजोकै विरासत छ। हिजोका सत्तासीनहरूले जे गर्थे अहिले पनि त्यही गर्नुहुन्छ, अनि कसरी नयाँ नेपाल बनाउनुहुन्छ उहाँहरूले?
तर आजसम्म पनि अखण्ड सुदूरपश्चिम रहँदा रहँदै पनि तपाईँले भन्नुभयो यो विकास भएको छैन भनेर भन्नुभयो भन्दा सायद अब हामीले सायद यो प्रदेशहरूमा छुट्यायो भनेदेखि अब विकास हुन्छ कि, किनभने हामीले विकासको दर हेर्ने अथवा विकास निर्माणको प्रक्रिया हेर्ने हो भनेदेखि तलको केही जिल्लालाई मात्रै सुदूरपश्चिमको विकासले छोएको छ भन्दाखेरि त अखण्ड राख्दा फेरि पनि कुनै पनि माथिल्लो जिल्ला, हिल्ली रिजन अथवा चाहिँ माथि माउन्टेन रिजनमा त कुनै पनि किसिमको चाहिँ अफेक्ट गरेको रहन्छ नि त होइन? अखण्ड हुँदाहुँदै पनि त विकास निर्माणको कामले त्यहाँसम्म छुन सकेको त रहन्छ।
हेर्नुहोस्, त्यो चाहिँ यो सुदूरपश्चिमलाई विखण्डन गर्न खोज्नेहरूले राखेको तर्क हो, त्यसमा कुनै सत्यता छैन। तपाईँ कैलालीको तराई भूभाग पनि हेर्नुहुन्छ भने आज यस्तो दुर्गम ठाउँ छ जहाँ गाडी जाँदैन, मोटर जाँदैन, कहाँ विकास भएको छ त्यहाँ? सदरमुकाम धनगढी सदरमुकामलाई हेरेर विकास भन्न मिल्छ? पहाडी जिल्लाहरूमा सदरमुकाम कुन ठाउँमा गाडी मोटर गएको छैन? जहाँ पनि गएको छ नि, गएको छैन।
हजुर।
त्यसो भएर त्यो होइन। आज 16औं दिनको आन्दोलनले के देखाएको छ भने हाम्रा कैलाली र कञ्चनपुर भनेका खाद्यान्नका भण्डार हुन्। आज त्यो आन्दोलनले आज पहाडमा चाहिँ मान्छेहरूले भोग भोगै बस्नुपर्ने स्थिति आएको छ। त्यो हाम्रो
के दियो त? के दियो त? तपाईँहरूको इच्छा त्यही नै हो, चाहना त्यही नै हो, होइन नि?
होइन, होइन, त्यो हाम्रो बाध्यता हो। हेर्नुहोस्, हामीले बुझ्यौँ नि, यो टुक्र्यायो भने भोलि पहाडका भूभागको मान्छेहरूले खाद्यान्न नपाउने स्थिति पनि आउन सक्छ। यहाँ जातीय एउटा विभेद ल्याउनु खोज्छ
सायद एउटा मोडल पनि त, नयाँ मोडल पनि त निस्किन सक्छ नि। आजसम्म जब जहिलेसम्म सुदूरपश्चिमलाई अखण्ड राखियो, आजसम्म विकास निर्माणले त्यो ठाउँसम्म नछोएको अवस्थामा सायद भूगोलमा हामीले परिवर्तन गर्दाखेरि, सायद प्रदेशमा हामीले डिभाइड गर्दाखेरि सायद ती ठाउँहरू पनि विकसित पो हुन्छन् कि, त्यतातिर पनि त छ नि होइन?
होइन, सायद भनेर परीक्षण गरेर हाम्रा चाहिँ संस्कृति विभाजन गरेर, हाम्रा मनस्थिति विभाजन गरेर विकास हुन्छ भन्ने चाहिँ कल्पना गरेर
आजसम्म अखण्ड रहँदाखेरि पनि त सुदूरपश्चिमले के पाए त?
केही पाएको छैन। राज्यको लाचारीपन, विभेदकारी नीतिका कारण नपाएको हो नि त। अब त हामी आफ्नै सामर्थ्य, आफ्नै पहिचान, हाम्रा धेरै थुप्रै सम्भावनाहरू छन्। हामी एउटा सेती अहिले प्रोजेक्ट जुन विद्युत बनेको छ त्यो मात्रै भइदियो भने सुदूरपश्चिमले धेरै चिज पाउँछ, किन पाउँदैन?
हजुर हजुर, हो हो।
पहाडी जिल्लाहरूमा छैन, हाम्रा जडीबुटीहरू छन्, तराईको खाद्यान्न, पहाडको जडीबुटी, हामी एकदम प्राकृतिक साधन स्रोतले धनी छौँ। त्यसलाई चाहिँ प्रयोग गर्ने हाम्रो विधि नभएर, राज्यको चाहिँ चासो नभएर न हो, त्यो भएर एकदम
त्यही मात्रै हो। त्यही कारणले गर्दाखेरि सुदूरपश्चिम चाहिँ विकासले छुन नसकेको।
विकासले छुन नसकेको हो, काठमाडौँको आँखा त्यहाँ पुग्न नसकेको हो।
हजुर। अब के त? अब हामी कसरी अगाडि बढ्छौँ आजको जुन वार्तामा तपाईँहरू?
वार्तामा त हामी हेर्नुहोस् त्यही भनेको छौँ नि हामीले त, सुदूरपश्चिमको भूगोल टुक्र्याउन पाइँदैन, हाम्रो त एक सूत्रीय माग छ, त्योभन्दा तल माथि कुनै केही एक इन्च पनि केही हुनेवाला छैन। राज्यले चाहिँ सम्बोधन त्यसमा गर्छ भने गर्छ, होइन भने राज्यका लागि त आफ्नो पहिचानका लागि, आफ्नो जुन भूगोलका लागि त मान्छेले ज्यानको बलिदान गरेको इतिहास छ नि संसारमा, छैन? के सुदूरपश्चिमवासी मात्रै चुप लगाएर बस्ने हुन्छ? बस्ने कुरै हुँदैन। हेर्नुहोस्, हामी त बलिदान दिनका लागि तयार छौँ।
हजुर।
यो कुरा राज्यले बुझ्नुपर्छ, नेपालका राजनीतिक पार्टीका शीर्ष नेताहरूले बुझ्नुपर्छ। अझ
भन्नाले तपाईँले भन्न खोज्नु भएको कुरालाई हामीले लिने हो भनेदेखि सुदूरपश्चिम अखण्ड बनाउनको लागि लड्न पनि तयार हुनुहुन्छ।
लड्न मर्न त्यहाँ सुदूरपश्चिमवासीहरू तयार छ। म एकजना नभएर के हुन्छ? जो त्यो आन्दोलनमा जाँदैन ऊ जनताबाट बहिष्कृत हुन्छ, ऊ कटेर जान्छ। जनताको भावना हेर्नुहोस् न,
यसमा शीर्ष नेताहरू के भन्छन्? किनभने सुदूरपश्चिमसँगै जोडिएका हाम्रा शीर्ष नेताहरू पनि हुनुहुन्छ, शीर्ष दलका शीर्ष नेताहरू पनि हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ?
उहाँहरू सुदूरपश्चिमसँग जोडिएका नेताहरू, शीर्ष नेतृत्वहरू, म त्यो सभासदको कुरा गर्दैन, शीर्ष नेतृत्वहरू एकदम सकारात्मक हुनुहुन्छ, उहाँहरूले बोलिराख्नु भएको छ ठाउँ ठाउँमा, तर उहाँहरूको त्यो मागलाई पनि सम्बोधन हुने काम भएको छैन।
हजुर, त्यही शीर्ष नेतृत्व। अन्त्यमा लगभग हामी अब समयको लगभग अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
अन्त्यमा मैले भन्नुपर्ने के छ भने यो वार्ता टोलीले सायद हामीलाई सकारात्मक हाम्रा मागहरू पुरा गर्ला जस्तो मलाई लागेको छैन। संविधान सभाभित्र भित्र रहेका राजनीतिक पार्टीका शीर्ष नेतृत्वहरूले सुदूरपश्चिमलाई राम्रोसँग मूल्याङ्कन गरेर, राम्रोसँग अध्ययन गरेर, यसको इतिहासलाई बुझेर सम्बोधन गर्नुपर्छ। वार्ता टोली एउटा गठन गरेर झारा टारेर हामीलाई त यहाँ नेपालगञ्जबाट
भनेपछि यसलाई तपाईँले झारा टार्ने एउटा खेलको रूपमा हेर्नुभएको छ यो वार्ता टोलीलाई।
मैले त्यसरी बुझिरहेको छु अहिलेसम्म।
किन राज्य पक्षले यत्रो गरिरहेको छ, फेरि वार्ताको लागि आउनुहोस् भनेर आह्वान गरिरहेको छ, फेरि तपाईँहरूको विमति किन, तपाईँहरू चाहिँ किन त्यो रूपमा प्रस्तुत हुनु?
गरेको छैन, गरेको छैन, सिरियस छैन। हेर्नुहोस् राज्य, हामी 3 दिन भयो, 3 दिनमा काठमाडौँ आइपुगेका छौँ।
त्यो त बन्दको कारणले गर्दाखेरि भएको हो नि।
बन्दको कारणले होइन, नेपालगञ्ज विमानस्थलमा त हामी 12 घन्टा भोग भोगी त्यहाँ बस्यौँ, कहीँ कतैबाट सुनवाई भएन। हामी त्यहाँबाट मूल्याङ्कन गरिरहेको छौँ कि यो वार्ता हाम्रो कति सकारात्मक जान्छ भनेर। हामीलाई एकदम हेपी, अहिले पनि हेपीको फिलिङ भइरहेछ।
हजुर, तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो, सुदूरपश्चिमको विषयमा, अखण्ड सुदूरपश्चिमको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो।
हजुर,
धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो गोकर्ण भट्ट, उहाँ सदस्य हुनुहुन्छ अखण्ड सुदूरपश्चिम वार्ता समितिको र अहिले सुदूरपश्चिम यति बेला बलिरहेको छ, आन्दोलन भइरहेको सुदूरपश्चिममा अखण्ड सुदूरपश्चिमको मागसहित र त्यसै क्रममा फेरि पनि थारूवान थारूले, थारू समुदायले आफ्नो हक अधिकारको लागि पनि आवाज उठाइरहेको छ र यसले एउटा विचारको क्लास सृजना गरेको छ हाम्रो देशमा। यसै विषयमा आज हामीले केन्द्रित भएर आज हामीले यही समय सन्दर्भलाई अगाडि लग्यौँ र यहाँलाई पनि धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।